नमस्ते, स्वागत छ हजुरहरूलाई। आज म भन्न गइरहेको छु, थाहा छ हजुरहरूलाई, यो चाहिँ चामलको पिठो हो। चामलको पिठोलाई मैले चाहिँ मुसेर यसरी लिएको छु। हजुरहरूले सोचिरहनु भयो होला सेलरोटी बन्दैछ, तर होइन है, नझुक्किनु होला है साथीहरू। यो चाहिँ चामलको पिठो मैले यत्तिको गिलो बनाएको छु। यो सेलरोटीको लागि यत्तिको अलिक गिलै हुन्छ। यो सेलरोटी होइन, चामलको यो चाहिँ रोटी बनाउन गइरहेको छु चामलको पिठोबाट। यो चाहिँ साथीहरू धेरै मसिनो खालको पिठो भयो भने पनि यो चाहिँ यसरी तावामा राखेर यसरी चलाउँदाखेरि सबै हातमै पक्लो पक्लो उक्किने हुन्छ र धेरै खस्रो भयो भने चाहिँ मुस्दाखेरि चाहिँ तल गएर पानी माथि पिठो तल हुने गर्छ। त्यही भएर यो चाहिँ एकदमै ठिक्कको हुनुपर्छ, धेरै खस्रो पनि होइन, धेरै मसिनो पनि होइन। सेलरोटी बनाउने जस्तै जस्तै चाहिन्छ, तर त्यो काँडा निकाल्नेवाला सेलरोटी अलिक खस्रो खस्रो बनाएको जस्तो होइन, हल्का अलिक मसिनो। नर्मल्ली हामी सेलरोटी जुन पिठोबाट बनाउँछौँ त्यस्तै पिठोबाट चाहिँ यो बनाउन सकिन्छ। भर्खरै तिहार सकियो, सेलरोटी बनाएर बाँकी रहेको हल्का पिठो बाँकी थियो, त्यो पिठोबाट चाहिँ मैले यो रोटी बनाउन गइरहेको छु। यहाँतिर चाहिँ यसलाई माडा भनिन्छ, हजुरहरूकोतिर के भन्छन् कमेन्ट गरेर भन्नुहोला। हजुरहरूकोतिर खानुहुन्छ कि खानुहुन्न भन्नुहोला। मैले चाहिँ यो पिठोमा चाहिँ हल्का चिनी पनि राखेको छु। खास चिनी नै नराखेर पनि बनाउन सकिन्छ, तर मलाई चाहिँ हल्का चिनी राखेको मनपर्ने भएर मैले हल्का चिनी राखेको छु। अनि त्यसपछि अब यसलाई चाहिँ तावा तातिसकेपछि यसमा हल्का तेल दल्नु होला तावामा, किनभने तेल दल्यो भने चाहिँ उक्काउन सजिलो हुन्छ, नत्र टाँसिराख्ने डर हुन्छ। हेर्नुहोस्, मैले हल्का तेल दलिसकेको छु। अब यसमा चाहिँ यो पिठोलाई यसरी राख्नु होला। एउटा रोटी बनाउन कति पिठो चाहिन्छ त्यति नै मात्रामा यसलाई राख्नु होला। ठुलो बनाउनुहुन्छ भने धेरै राख्नु होला, सानो बनाउनुहुन्छ भने थोरै राख्नु होला। यसरी यो तेल राख्यो भने चाहिँ धेरै तेल राख्नुभयो भने फेरि धेरै तेल राख्दा पनि हातमा आउँछ, त्यही भएर धेरै तेल नराख्नु होला, थोरै दल्नु मात्र होला। अनि हजुरहरूले घिउ छ भने घिउ राख्नु होला, घिउमा चाहिँ अझ राम्रो मिठो हुने गर्छ यो रोटी। यसरी मजाले यसरी मिलाएर गोलो आकारमा यसरी सेप दिन सक्नुहुन्छ, या गोलै हुनुपर्छ भन्ने पनि छैन होइन। यसरी यो पिठो तपाईँको मसिनो भयो भने चाहिँ यसरी चलाउँदाखेरि फक्लक्क फक्लक्क हातमा आउँछ, र खस्रो भयो भने पनि राम्ररी हुँदैन। यसलाई चाहिँ यसरी एकछिन पकाउनु होला, त्यसपछि फर्काउनु पर्ने हुन्छ। हजुरहरूले यो रोटीलाई अलिक पातलो बनाउन चाहनुहुन्छ योभन्दा भने चाहिँ पिठोलाई अलिकति पानी राखेर हल्का पातलो बनाउनु होला ब्याटरलाई, नत्र भने यत्तिकै पनि ठिकै हुन्छ। अब यसमा चाहिँ यत्तिको सुकेपछि 2-3 मिनट पकाएपछि यो चाहिँ यत्तिको सुक्खा हुन्छ। यहाँ माथिबाट चाहिँ हल्का घिउ दलिदिनु होला या तेल दलिदिनु होला, त्यसपछि फर्काउनु होला। मैले हल्का तेल दलिसकेको छु। अब यसलाई यसरी यस्तो पन्यौले मजाले फर्काउन सक्नुहुन्छ। यो यति सजिलै फर्किन्छ। ल, यो फर्काउँदाखेरि ब्यालेन्स नमिलेर साथीहरू मेरो अलिकति यहाँ उ भएको थियो, एउटा हातले बनाइरहेको छु नि त, त्यही भएर। अनि यसलाई यसरी फर्काएर यसलाई पनि मजाले पकाउनु होला। 2-3 मिनट यता पनि पकाएपछि यो मजाले पाक्छ। त्यसपछि यो स्वास्थ्यको लागि एकदम हेल्दी हुन्छ। बाहिरको नास्ता खानुभन्दा घरमै यस्तो नास्ता बनाएर खानु चाहिँ चामलको पिठो छ भने एकदमै हेल्दी हुन्छ। बेबीहरूको लागि पनि एकदम मनपर्छ, किनभने यसमा चिनी पनि राखेको छ। अनि मैले चाहिँ यहाँ चिया बनाउन लाग्छु, चियासँग पनि यो मिठो हुन्छ। यहाँ मसँग चटनी छ, टमाटरको चटनी। यसरी बनाएको टमाटरको चटनी एकदम मिठो हुन्छ, अमिलो अमिलो मिठो हुन्छ। मैले यति चाहिँ बनाइसकेको छु माडा, यसको नाम चाहिँ माडा हो। यतिको हजुरहरूलाई योभन्दा पातलो बनाउनु मन छ भने चाहिँ अलिकति पानी थपेर यो पिठोलाई चाहिँ अलिकति गिलो बनाउन सक्नुहुन्छ। अब यसलाई यसो गरेर हेरौँ है त, बन्न लागिसकेको छ। अलिअलि अझ यत्तिकैमा निकाल्दा पनि हुन्छ, त आफूलाई कस्तो मनपर्छ भन्ने कुरा हो साथीहरू। मलाई चाहिँ अलि धेरै नै पाकेको मनपर्छ, अलि बढी पाक्यो भने चाहिँ मलाई अझ मनपर्ने भएर मैले चाहिँ अझ पकाइरहेको छु यसलाई। यसरी यसरी थिची थिची पकाउनु भयो भने हुन्छ, नथिचे नै हुन्छ। ल, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। भिडियो मन परेमा प्लिज लाइक कमेन्ट र सेयर गर्नु नभुल्नुहोला। र सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा। आशा छ अझ पनि सपोर्ट गरिदिनुहुन्छ। प्लिज सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला। प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ बितोस्। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि भेटौँला है त।